मभन्दा पीडित यति बेला सरिता पनि छन् भनेर भनिरहँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ सन्तोषलाई चाहिँ, सन्तोष दाइलाई चाहिँ?
भन्न त बच्चा उताको पनि बच्चा बच्चीले दुःख पाछन्, अब यताको पनि बच्चा बच्चीले दुःख पाछन्।
हजुर।
सकेसम्म अब सन्तोष दाइ नि मिल्नै पर्यो, म पनि मिल्नै पर्यो भन्ने।
हो त नि,
अब कानुनले के भन्छ नि अब
मिल्छ भने अब उहाँले अब लिएरै जानु भन्न त हामी सकिँदैन होइन। मिल्छ भनेदेखि अब दुईवटा बच्चा बच्चीको लागि
उसको पनि दुईवटा बच्चा छन्, मिल्ने
दुइटैको लागि मिल्नै पर्यो भन्ने, बच्चाहरूको लागि के अरूभन्दा पनि।
तिनीहरू त त्यसरी हुँदैन है बिचरा।
उनीहरूको खुसी त अब के छ कस्तो छ होइन, आफ्नो छोराछोरी काखमा राखेर बस्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ कि। अब हामी त छोराछोरी छन् है, हामी त एकछिन पनि काहीँ छोड्न सकिन्न कि एक सेकेन्डको लागि पनि।
आला विपद हेर्नै सक्दैन म त, यस्तो छ कि सुरेशको, खै के भएर बिग्रियो, त्यस्तो केटै होइन त्यो, अति राम्रो बच्चा हो।
हो त नि। त्यो देख्नुहोस्, के भन्नु सन्तोष दाइले के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले के दिन्छु भन्दा उहाँले चाहिँ उहाँको बहुत उसमा पर्नुभयो क्या, पीडामा पर्नुभयो उहाँ। किनभने सबै जिम्मेवारी त उहाँलाई दिनुभएको थियो नि, उहाँले जिम्मेवारी एकदमै तोडिदिनु भयो।
हजुर।
जिम्मेवारी उहाँसँग रहेन क्या केही पनि। उहाँले सम्पत्ति दिए पनि रहेन, छोराछोरी भए पनि रहेन, कुनै उहाँलाई गाडी किनिदिए पनि रहेन क्या यसमा।
हुनु नि त, जस्तो यो घटनामा चाहिँ सन्तोष दाई र तपाईँ दुईजना पीडित त हुनुभयो नि होइन? मुख्य पीडित त तपाईँहरू नै हो। उतापट्टिको सन्तोष दाइलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? जस्तो हो त नि, थोरै के भन्नु?
त केही भन्दैन सर, यसमा केही पनि भन्दैन कि
हजुर,
भन न केही त कपडा निक्लन।
के भन्दिनँ,
नभन्ने।
के नभन्ने? ल ठिक छ।
जो आफ्नो पुरी छ अब के भनेर के पाइयो र।
ऊ अहिले ठिक्क घरै बनाइदिए रहेछ।
भन्न त बच्चा उताको पनि बच्चा बच्चीले दुःख पाछन्, अब यताको पनि बच्चा बच्चीले दुःख पाछन्।
हजुर।
सकेसम्म अब सन्तोष दाइ नि मिल्नै पर्यो, म पनि मिल्नै पर्यो भन्ने।
हो त नि, तिमी दुईवटा मिले पनि होइन।
अनि अब उहाँले नि आफ्नो बच्चाको लागि भए पनि मिल्नु पर्यो। अब बच्चाले अब दुःख पाउने त बच्चाले हो।
अर्की श्रीमतीले अनि त्यही दुईले
अनि अनि
अनि सन्तोष म पनि उसले श्रीमती लिए पनि नि आफ्नो आमा जस्तो थोरै गर्छ त,
जति हेर्दैनन् के रे।
अनि
गर्दैन नि।
भनेपछि तपाईँले भन्नुहुन्छ कि श्रीमती चाहिँ जो प्रमिला चाहिँ फेरि लिएर जानुहोस् भन्नु खोज्ने त्यही नै भन्नुहुन्छ।
हजुर, अनि मिल्छ भने अब उहाँले अब लिएरै जानु भन्न त हामी सकिँदैन होइन।
मिल्छ भने अब कानुनले के भन्छ नि अब।
मिल्छ भनेदेखि अब दुईवटा बच्चा बच्चीको लागि
उसको पनि दुईवटा बच्चा छन्, मिलेदेखि मिलाए हुन्थ्यो। यता पनि बिचरा नाबालको बच्चा छन् बिचरा,
दुईजना मिलाऊँ भन्ने कुरो।
अब अन्यले भनिदिनुहोस् न त, हजुरले भन्नुभयो ठिकै छ, तपाईँहरूले भनिदिनुहोस् न ल, के भन्नुहुन्छ सन्तोष दाइले हेर्दा बस।
अब हामीले त यही भन्छौँ, अब जसरी तसरी दुइटैको लागि मिल्नै पर्यो भन्ने, बच्चाहरूको लागि के अरूभन्दा पनि।
तिनीहरू त त्यसरी हुँदैन है बिचरा।
उनीहरूको खुसी त अब के छ कस्तो छ होइन, तर दुईटा छोराछोरीको लागि चाहिँ मिल्नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँलाई चाहिँ त्यही।
उताको हजुर, उताको दुईटा छोराछोरीले पनि अब दुःख पाउने भए, उहाँ पनि कमाउन जाने होइन, विदेश जाने भन्ने कुरा अब युट्युबमा हेर्छौँ नि त हामीले। त्यो दुईटा बच्चा बच्ची हुन त माइतीहरू हुनुहुन्छ, तर आमाको काखमा भएको जस्तो हुँदैन के।
अनि एउटा कुरो कस्तो दुःख पाउँछन् भनेर त्यसो सोच्ने मान्छेले त किन जानु भन्ने कुरा पनि सन्तोष दाइको कुरा हुन्छ नि त।
किन त्यो त अब उसले सोचेन होइन, सोच्दै सोचेन।
उसले सोचेन नि त, भोलि बिहान फेरि अरूसँग लिएर जाने, फेरि अरूसँग भागिदियो भने के गर्ने भन्ने कुरा पनि हुन्छ नि त दिदी, सबैको दुईतर्फी कुरा सोच्दा।
त्यो पनि हो। एकचोटि गरिसकेको मान्छेलाई अब फेरि पनि गर्न त के टाइम लाग्छ र। त्यही पनि अब आफ्नो छोराछोरी काखमा राखेर बस्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ कि। अब हामी त छोराछोरी छन् है, हामी त एकछिन पनि काहीँ छोड्न सकिन्न कि एक सेकेन्डको लागि पनि।
हजुर,
हाम्रो जस्तै माया छ त रहेनछ, नभएरै होला त्यस्तो गरेको। त्यही पनि अब छोराछोरीको लागि पनि, छोराछोरी कमसेकम बढ्ने बेलासम्म, उनीहरू बुझ्ने बेलासम्म उनीहरूलाई सम्हालेर राम्रोसँग पढाएर बसे पनि हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ, हस्, thank you. अनि हजुरले चाहिँ के भन्नुहुन्छ? प्रमिला जसले ल्याउनु भयो सरी सुरेशले, उहाँको श्रीमान चाहिँ, श्रीमान।
हजुर, श्रीमान बिचरा ऊ पनि पीडित छ।
हजुर।
हामी रोएको देख्दा साह्रै ऊ लाग्यो, दुःख लाग्यो के। अनि यस उसको त अझै भनौँ न, उसको बच्चा त अलिकति हुर्केको रहेछ है, यसको त साह्रै उ छ, यत्रो सानो बच्चा यति दुःख पाउने, आज यस्तो कमाउनु गएर यो आला विपद हेर्नै सक्दैन म त, यस्तो छ कि सुरेशको, खै के भएर बिग्रियो, त्यस्तो केटै होइन त्यो, अति राम्रो बच्चा हो।
हो त नि।
अब विदेश गएर आफै बिग्रियो कि बिगाऱ्यो कि है, त्यो कुरो त हामीले देख्ने कुरो हुँदैन।
हजुर।
धेरै सोझो बालक हो त्यो, हाम्रै काखा हुर्केको बच्चा कति दुःख गरेर हुर्काइन है, अहिले विवाहदान गरेर यस्तो गरेर कमायो बिचराले, घर हाल्यो। अब यो घरको ऋण छ भने चाहिँ अनि त्यो आपद विपद त्यो हेर्नु न, हामीलाई दुःख लाग्दो कुरो छ।
हजुर।
अब मैले जानेको त त्यही हो, हाम्रो आँखाले देखेको त्यही हो, अरू त खै के भन्नु।
हजुरले के भन्नुहुन्छ सन्तोषलाई?
मेरो पनि भन्ने मन
हजुर, के भन्नुहुन्छ हजुरले?
अब मैले त हजुरलाई नमस्कार।
हजुर।
मेरो खास गरी गल्ती मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने म एउटा पञ्चे मेरो भाइ पनि हो यो, मैले नराम्रो पनि गरेको। मलाई के जस्तो लाग्छ भन्नुहुन्छ भने यो आइमाईको गल्ती लाग्छ मलाई। हेर्नुहोस् कसरी लाग्छ भन्नुहुन्छ भने म एउटा बिहामा पनि हिँड्छु, समाजमा पनि म गइराखेको छु, आइमाईले आश्वासन नदिइकन त्यो छोरो मान्छे जान्न कि जस्तो लाग्छ सर मलाई। वास्तविक कानुन हुनुपर्छ त्यसलाई, मेरो तर्फबाट त्यसलाई धेरै कानुन लाग्नुपर्छ। त्यसले छोराछोरी छोड्ने, कहिले कसित हिँड्ने, कहिले कसित हिँड्ने। हाम्रो पनि श्रीमान छन्, उसका छोरीहरू छन्, छोराहरू छन्, उनको भाइको गल्ती हो मैले मान्दिनँ। खास गरी मैले आइमाईलाई मैले कानुनको बदली कानुन लाग्ने भन्छु मैले त। यसलाई के दिनुपर्छ चाहिँ दुइटै उसले चाहिँ दुइटै समस्या बिगारिछ नि उसले। किन भन्दाखेरि यता केटा पक्षको नि बिगारिदिई, आफ्नो दुलाईले नि बिगारी। त्यो हुँदाखेरि उसलाई मैले भन्छु हेर्नुहोस् कानुनको रूपमा कानुन ठोस हुनपर्छ त्यसलाई। भाइको गल्ती भनेको उसले चाहिँ लिनको गल्ती छ, उसले चाहिँ आइमाईले हात दिए नि, उसले हात दिँदाखेरि उसले चाहिँ रस पायो। त्यो रस पाउने भनेको तपाईँ हामी जस्तै कस्तै घुम्न गइयो भने नि गीत गाउँदा गीत गाउँदै माया पनि बस्छ, कसैसँग गीत गाइन्छ पनि। तर यो कारण हामीले त्यो गर्दैनौँ। तपाईँ त्यहाँ बस्नुहोस्, म यहाँ बस्छु, गाइन्छ यसरी गीत सँगै सँगै पनि गाइन्छ। तर त्यस्तो हाम्रो त्यस्तो उत्तर हुँदैन। तर उसले गर्ने कि के गर्ने भन्दा भन्छ भने यो मैले अब हेरेको मलाई यो खालि चित्त नजाने भयो। हाम्रो पनि छोरी बहिनीहरू छन्, छोराछोरी पनि छन् होइन, सबैमाथि यो चोट लाग्यो सर। यो चोटको बदली उसलाई चाहिँ कानुनको बेस्किने कानुन हुनुपर्छ यो केटीलाई। हेर्नुहोस् यो भएपछि अलिक नेपालमा अलिकति कोही मान्छेहरू पनि यसो चेतनशील हुन्छन् कि छोरी बहिनी अरू पनि त्यसैमा ठिक हुन्छन् कि जस्तो लाग्छ सर मलाई यति।
जस्तो मान्छेहरूले यो पनि भन्नुहुन्छ कि अब सुरेशको पनि आफ्नै बच्चा बच्ची हुनुहुन्थ्यो, उहाँ पनि बुझ्ने मान्छे हुनुहुन्थ्यो, अब कसैले हात दिँदैमा हातै समातेर जानुपर्छ भन्ने पनि छैन भनेर कतिपयले प्रतिक्रिया पनि दिइराख्नुहुन्छ।
हजुर हजुर हजुर
एकतर्फै मात्रै फेरि महिलाको मात्रै दोष देखाइरहँदाखेरि चाहिँ सुरेशले त केही पनि नगरेको, सुरेशको पनि उत्तिकै गल्ती छ भनेर पनि भनिरहेको हुन्छ नि त, के भन्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। मैले के भन्छु भन्दाखेरि उसको पनि गल्ती छ। उसको पनि के गल्ती छ भन्दाखेरि होइन, आफ्नो पनि छोराछोरी थिए, त्यस्तोमा म यस्तामा जाँदा हुँदैन, यो पनि मेरो पनि श्रीमानी छ, यो पनि मैले हो, यसमाथि मैले दागी गर्न हुँदैन, म पनि यसमा चाहिँ अलिकति मलाई भोलि नराम्रो आइलाग्छ कि भन्ने भाइले पनि सोचेन। र यसमा गल्ती त भाइको पनि छ, तर मुख्य गल्ती चाहिँ मैले केटीको भन्छु सर।
हजुर, जसरी यहाँ सरिता परियार पीडित रहिरहँदाखेरि चाहिँ उतापट्टि सन्तोष सुनार दाई पनि एकदम पीडितमा हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ?
हजुर हजुर। उहाँलाई मैले के भन्छु, भने उहाँ पनि एकदम पिरमा हुनुहुन्छ। उहाँलाई मैले धन्यवाद दिन्छु। कसरी दिन्छु भन्नुहुन्छ भने उहाँ चाहिँ एकदम रुनुहुन्छ बच्चा समाएर, भोलि नै हाल उहाँ यहाँ पनि त्यस्तै परिरहेको छ। सरिता र उहाँको चाहिँ मैले एकदम समस्या भल एकदम देख्छु कि मैले, किन अब हामी बुढा पुरानो पनि भइसक्यो सर। किन भन्दाखेरि यी जटिल भनेको यी दुईवटामा छ। यी दुईवटाले रङ्गाले गर्दाखेरि आफ्नो भविष्यहरू कुनै गाउँको कुनै टोलको सबै बदनाम गरिसक्यो सर। र मैले यी दुईवटामा कारबाही मैले केटीलाई देख्छु कारबाहीमा। अब त्यो भाइले भनौँ अहिले त अब भनौँ अब दुइटै दुलै लिने होइन भनेर यस्तो सुनेको नि थियो, भाइको नि गल्ती नै छ यसमा, गल्ती छैन भन्नुहुन्न सर। तर भाइले घरमा चाहिँ अब छोराछोरी भएको मान्छेले मैले यसरी हिँड्ने होइन, अब यो काममा म लाग्दा हुँदैन भनी त्यो चेतनशील भाइको नि भएन। उनले पनि मेरो छोराछोरी छन्, मेरो लोग्नेहरू विदेश छ, मेरो अथवा बुग्री होला, सोची होला, राम्रो कमाइ होला नहोला, त्यसमा उसले त्यो आइमाईले सोचिन, त्यो आइमाईले नि आफै म त्यागेर हिँड्ने भनेको आइमाई पनि माकी गलत छ। यो दुइटैमा अलिकति मैले धेरै मात्रामा महिलाको गल्ती देख्छु सर।
महिला गल्ती देख्नुहोस्, के भन्नु सन्तोष दाईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले के दिन्छु भन्दा उहाँले चाहिँ उहाँको बहुत उसमा पर्नुभयो क्या, पिरामा पर्नुभयो उहाँ, किनभने सबै जिम्मेवारी त उहाँलाई दिनुभएको थियो नि, उहाँले जिम्मेवारी एकदमै तोडिदिनु भयो, जिम्मेवारी उहाँसँग रहेन क्या केही पनि। उहाँले सम्पत्ति दिए पनि रहेन, छोराछोरी भएर रहेन, कुनै उहाँलाई गाडी किनिदिए पनि रहेन क्या यसमा। उहाँलाई एकदम पिर लागिरहेको छ भनौँ। मैले उहाँलाई एकदम राम्रो लाग्छ मलाई उहाँलाई, किन भन्नुहुन्छ उहाँको डेलोहरू सन्तोषमा हामी पनि त हाम्रो पनि त्यही चोट त त्यही त आउँछ नि त सर, हामीसँग भए पनि चोट आउनु त्यही हो कि। र मलाई उहाँ।
र यहाँ पछाडिपट्टि दाईहरू पनि देखिराख्नु भएको छ, हामी उहाँसँग पनि केही कुराकानी यो विषयमा चाहिँ बुझ्न चाहन्छौँ। सबैलाई नमस्कार। मेरो
नमस्कार,
हजुरलाई पनि सबैलाई नमस्कार। हजुरको नाम चाहिँ?
मेरो नाम नरसिंह विक,
हजुर, के लाग्छ दाई, अब को पर्नुहुन्छ हजुर उहाँ सुरेशको चाहिँ? तपाईँ छिमेकी पर्नुहुन्छ, के लाग्छ दाई यो घटना जब तपाईँको समाजमा घट्यो यो घटना होइन, के लाग्यो दाई तपाईँलाई सुन्दाखेरि चाहिँ?
म छिमेकी दाजु। हजुर, मलाई कस्तो लाग्यो भने एउटा मैले कस्तो दृष्टिकोणले हेर्छु भने महिला भनेको एउटा धरती हो होइन।
हजुर।
महिला आफ्नो अटलमा रहन्छ भने पुरुषको केही दाल गल्दैन कि, चाहे म हुँ, चाहे तपाईँ हो, चाहे कोही पनि होस्।
तर मैले यतिखेर सरासर हेर्दाखेरि गल्ती महिलाकै देखिरहेको छु। तर यो नहुन पर्ने हो, अब भइहाल्यो। अब यसको समाधान कसरी हुन्छ र कुन प्रकारले कुन तरिकासँग अनि कुन निकायमा जानुपर्छ भन्ने कुरो अझैसम्म त केही थाहा भएको छैन। अब मिडिया मार्फतै अब भाइरल भएको हो होइन, धन्दा मिडिया साथीहरूले चाहिँ हाइजेक गर्नुभयो रहेछ र उसको ज्यान पनि बचेको। र यसमा सबभन्दा ठुलो गल्ती त साथी, हालाकि यहाँ धेरै महिलाहरू हुनुहुन्छ, महिलाहरूले नेगेटिभ नसोचिदिनु होला मेरो कुरोलाई होइन, महिलाहरूले नेगेटिभ नसोचिदिनु होला, तर म सरासर हेर्दाखेरि गल्ती महिलाकै देख्छु।
हजुर।
किनभने म पनि एउटा परदेशमा बसेर आएको मान्छे, विदेशमै बसेर 7-8 वर्ष बसेर आएको मान्छे हो है। भएन भनेर म हस्पिटलको स्टाफ उठाउँथेँ होइन, हस्पिटलमा काम गर्थेँ।
हजुर।
अब त्यहाँ त हस्पिटलमा अब पुरा फिलिपिनीहरू हुन्थे, एकदम एजुकेटहरू हुन्थे, तिनीहरूसँग नि म बहिलिन सक्थेँ र, तर म बहिलिनँ, किन म कमाउन गएको भन्ने धारणा मात्रै राखेँ मैले। त्यो हिसाबले म घर पनि आएँ, कमाएर पनि ल्याएँ। आज मेरो बालबच्चाहरू कमाउन गएछन्, मलाई खुसी लागेछ। तर यो गल्ती चाहिँ सरासर महिलाकै देख्छु, चाहे मैले चाहिँ भन्दाखेरि महिलाकै गल्ती देख्छु।